सरी भनेर केही हुनेवाला छैन। जुन कुरा दिलमा लाग्छ नि त्यो सजिलै बिर्सिन सकिन्न, बुझ्यौ? एक दिन यस्तो कहानी लेखेर बिदा हुनेछु जुन पढिसकेपछि तिमी चाहेर पनि रुन सक्दैनौ र फेरि मेरो हुन पनि सक्दैनौ, बुझ्यौ? सरी भनेर केही हुनेवाला छैन। जुन कुरा दिलमा लाग्छ नि त्यो सजिलै बिर्सिन सकिन्न, बुझ्यौ? एक दिन यस्तो कहानी लेखेर बिदा हुनेछु जुन पढिसकेपछि तिमी चाहेर पनि रुन सक्दैनौ र फेरि मेरो हुन पनि सक्दैनौ, बुझ्यौ? हेरौँला तेरो चुरीफुरी कति दिन टिक्छ म पनि हेरौँला। ए, एउटा कुरा कान खोलेर सुन, मान्छे फेरिने त बस चित्र मात्रै हो। यदि चित्र अनुसारको चरित्र फेरिन्थ्यो भने त जङ्गलको राजा बाघ होइन बिरालो बन्थ्यो, बिरालो। बुझिस्? यो कुरालाई एकदम ध्यान दिनु। तँ जस्तो मान्छेसँग बोलेर समय बर्बाद गर्नु छैन मलाई, बुझिस्? यो त पारी कृष्ण भाइ हो जस्तो पनि छ। के भएछ? कसले के गर्यो यसलाई? के भएछ यो भाइलाई? निराश देखिन्छ, अनुहार पनि बिगारेको छ। एकपटक गएरै बुझ्नु पर्यो। भाइ, के भयो? कसले के गर्यो भन न।
के हुनु दाजु, समाजमा गरिब भएपछि सबैले हेप्दा रहेछन्। कुनै दिन जसको लागि मैले आफ्नो परिवारको खुसी खोसेर उसैको खुसीको लागि ज्यान पनि दिएको थिएँ, आज उसकै हेपाइमा बाँच्नु परेको छ। दाजु, यो समाजमा सिधा सादा मान्छेलाई सजिलै बाँच्नु ठुलो चुनौती रहेछ।
वाह, यो समाजमा कतिसम्म स्वार्थी हुन सक्दा रहेछन् मान्छेहरू। आँसु झारिदिनेले नै भन्दैछन् नरौ भनेर। वाह, मेरो समाज कतिसम्म स्वार्थी हुँदो रहेछन् यो समाजका मान्छेहरू।
यो समाजमा दुई खाले मान्छे बस्दा रहेछन्, ती हुन् स्वार्थी र निस्वार्थी मान्छे। यी स्वार्थी मान्छेले समय परिस्थिति अनुसार सर्पले काँचुरी फेरे जस्तै भावना फेर्दा रहेछन्। आफ्नो स्वार्थ पुरा गर्न नसकेपछि नाना थरीका दबाब दिएर मानसिक तनाव दिँदा रहेछन्। त्यही समाजमा निस्वार्थ मान्छेले कुनै विकल्प नभए तापनि हामी तपाईँको साथमा छौँ, नडराउनुहोस् भनेर एउटा मनको सान्त्वना भए पनि दिँदा रहेछन्।
भाइ, यो समाज यस्तो समाज हो जसले कसैको आँखाबाट आँसु झारेर खुसी हुनेको समाज हो। भाइ, आफूलाई यस्तो बनाऊ जहाँ तिमी हुन्छौ त्यहाँ सबैले तिमीलाई प्रेम गरून्, जहाँ तिमी जान लागेका हुन्छौ त्यहाँ सबैले तिमीलाई प्रतीक्षा गरून्। यस्तो सोच विचार बनाउनु पर्छ भाइ। मनलाई कमजोर बनाउनु हुँदैन। यस्ता समाजमा घटिरहने घटनाहरू हुन्।
खै के भनौँ, आफ्नै मान्छेबाट हेपाई खानु पर्दो रहेछ। समाजमा जति राम्रो भए पनि हेप्ने त आफ्ना नै रहेछन्।
भाइ, चोट दिने भनेकै नजिकको मान्छेले हो। पराईले त झुक्किएर ठोकिँदा पनि माफी माग्छन्।
खै के भन्नु दाजु, यो समाज किन यस्तो भएको हो दाजु?
भाइ, सबैको अगाडि झुकाउनलाई तिम्रो शिर धानको बाला होइन। त्यसको अगाडि शिर झुकाउनु जसले तिमीलाई तिमी लडेको बेला उठ्न सिकाएको थियो। एउटा रुखको बोक्राको त्यतिखेरसम्म महत्त्व हुन्छ जबसम्म त्यसभित्र गुदी रहन्छ, बुझ्यौ? भाइ, एकपटक मलाई हेर त, निस्वार्थी छु, देखावटी राम्रो बन्न जान्दैन म। त्यसैले त यो स्वार्थीहरूको भिडमा बेग्लै छु।
हो दाजु, कुरा सुन्दा अचम्म लाग्छ। इमान्दारी र सत्य कुरा बोल्दा चुकिँदो रहेछ। गलत वा सही कुरा के हो मूल्याङ्कन गर्न नसक्ने, आफ्ना गल्ती कमजोरी ढाकछोप गर्ने यो समाज कस्तो समाज, बुझ्नै गाह्रो छ।
भाइ, बोलेका शब्द, बितेका पल र टुटेको विश्वास कहिले फर्केर आउँदैन। सकिन्छ सबैलाई राम्रो गर्नु, सकिँदैन कसैलाई नराम्रो नगर्नु। सम्बन्ध भनेको त हजारौं जुनीसम्म अटुट हुनुपर्दछ। एक दिनको साथ त जन्ती र मलामी दुवैले साथ दिन्छन्।
के गर्नु दाजु, यो समाजले गरेको व्यवहारले गर्दा मन खिन्न हुन्छ।
भाइ, मनलाई फुल जस्तो होइन पत्थर जस्तो बनाउनु, किनकि यहाँ फुल चुडेर पत्थरलाई पूजा गर्ने चलन छ।
समय आएपछि आफै बुझ्नेछन् तिम्रो महत्त्व। थाहा होला नि फ्रीमा पाउने अक्सिजन अस्पतालमा कति महँगो पर्छ भनेर।
हो दाजु, हात्तीको देखाउने र चपाउने दाँत फरक भने चाहिँ यो समाजका मान्छेको प्रवृत्ति पनि बुझिन सक्नु रहेछ।
भाइ, कसै कसैले तिमीलाई चिन्न सकेनन्। कोही अन्धा थिए, कोही अँध्यारोमा थिए। यो समाज त्यस्तो समाज हो जहाँ पैसा हेरेर नाता सम्बन्ध गाँसिन्छ, रूप हेरेर माया साटिन्छ। दिन सबैको आउँछ भाइ, आत्तिनु हुँदैन, मन बलियो बनाउनु पर्छ। ल बुझ्यौ नि कुरा, म लागेँ, आफ्नो ख्याल राख्नु।
हुन्छ दाजु, कता जान हिँड्नुभएको थियो? मेरो कारणले केही समय अल्झिनु पर्यो।
म लागेँ, आफ्नो ख्याल राख्नु।